नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। योभन्दा अघिल्लो श्रृङ्खलामा खग्रास र खण्डग्रास ग्रहण भनेको के हो त्यो भन्ने विषयमा पनि मैले केही जानकारी दिने बाचा गरेको थिएँ। त्यसकारणले थोरै आजको विषयवस्तु सुरुवात गर्नुभन्दा अगाडि यसको विषयमा भन्न चाहन्छु। खग्रास ग्रहण भनेको सूर्य वा चन्द्र पूर्ण रूपमा ढाकिएको अवस्था हो। खण्डग्रास भनेको चाहिँ नि सूर्य वा चन्द्र आंशिक रूपमा ढाकिएको अवस्थालाई भनिन्छ। खण्डग्रास सूर्यग्रहण बढीमा कति अवधिसम्म मात्र हुन सक्छ भन्दाखेरि चाहिँ 4 घन्टासम्म। खग्रास सूर्यग्रहण बढीमा कति अवधिसम्म हुन सक्दछ भनेदेखि 4 घन्टासम्म हो। खग्रास सूर्यग्रहण बढीमा कति अवधिसम्म हुन सक्छ भने 8 मिनटसम्म हुन्छ। एकै ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा एक पटक लाग्न सक्छ भन्दाखेरि चाहिँ 360 वर्षमा। अनि खग्रास सूर्यग्रहणमा कति दिन कति जति भूभाग ढाकिएको हुन्छ भन्दाखेरि 270 किलोमिटर। अनि खण्डग्रास सूर्यग्रहणमा कति जति भूभाग ढाकिएको हुन्छ भने 3459 किलोमिटर हुन्छ। वलय सूर्यग्रहणलाई अर्को के नामले चिनिन्छ भन्दाखेरि चाहिँ एनुलार पनि भन्छ। वलय सूर्यग्रहण भनेको चाहिँ नि सूर्यग्रहण लाग्दा सूर्यको बिचको भाग अम्बरा पुरै कालो धब्बाले छेकिएर वरिपरिको चम्किलो भाग पेनुम्रा टल्किएको अवस्था पनि हो। अनि ग्रहण सकिन साथ सूर्यास्त हुने अवस्थालाई के भनिन्छ भन्दाखेरि चाहिँ ग्रस्त स्थान भनिन्छ। पृथ्वी र सूर्यको बिचमा चन्द्रमा परी चन्द्रमाको आधा उज्यालो वा भाग पृथ्वीबाट नपरेको अवस्थालाई के भनिन्छ भन्यो भने चाहिँ औँसी भनिन्छ, औँसी पनि भनिन्छ। अनि त्यसै गरी अर्को रहेको छ चन्द्रमा र सूर्यको बिचमा पृथ्वी पर्ने र चन्द्रमाको आधा उज्यालो भाग पृथ्वीतिर फर्किएको अवस्थालाई के भनिन्छ भन्यो भने चाहिँ पूर्णिमा हुन्छ। अब अन्तरिक्ष सम्बन्धी यो सँगसँगै मैले यो विषय आजको विषयवस्तु अलिकति सुरु गर्नुभन्दा अगाडि पनि केही जानकारी चाहिँ राख्नुपर्ने आवश्यक ठानेको कारणले गर्दाखेरि चाहिँ नि यो फोटोमा छुटेको छ, त्यसैले चाहिँ नि ध्यान दिएर सुन्नुहोला। म यहाँबाट बोल्नेछु यसको विषयमा। अन्तरिक्ष सम्बन्धी महत्त्वपूर्ण जानकारी भनेको छ, प्रश्नहरू उत्तरहरू। अन्तरिक्षमा प्रक्षेपण गरेको पहिलो मानव निर्मित उपग्रह कुन हो भन्यो भने चाहिँ स्पुतनिक 1 सोभियत सङ्घले 4 अक्टोबर 1957मा प्रक्षेपण गरेको। अन्तरिक्षमा पठाएको तेस्रो यान कुन हो भन्दाखेरि चाहिँ एक्सप्लोर 1 हो, जसलाई चाहिँ अमेरिकामा अमेरिका 31 जनवरी 1958मा हो। अन्तरिक्ष यानको खोजकर्ता र अनुसन्धानमा संलग्न हुने सबैभन्दा पहिलो राष्ट्र रुस हो। अन्तरिक्ष प्रयोजनका लागि समय नाप्ने प्रयोग गरिने एकाइ न्यानो सेकेन्ड हो। एक न्यानो सेकेन्ड एक नानो सेकेन्ड बराबर 10 सेकेन्ड हुन्छ। अन्तरिक्षमा बसाइने प्रस्तावित सहर ओल्गा हो। अन्तरिक्षको कोलम्बस भनेर युरी गागरिनलाई चिनिन्छ। अन्तरिक्षमा पठाएका केही जनावरहरू। सोभियत सङ्घद्वारा सन् 1957 नोभेम्बर 2मा स्पुतनिक 2 नामक अन्तरिक्ष यानमा सर्वप्रथम पठाएको जनावर लाइका नामक कुकुर हो। लाइका नामक कुकुर हो। सन् 1962मा अमेरिकाले अन्तरिक्षमा पठाएको एक चिम्पान्जीको नाम चाहिँ एनो रहेको थियो। प्रथम अन्तरिक्ष यात्री पुरुष चाहिँ रुसका युरी गागरिन हुन्। सन् 1961 अप्रिल 22मा भोस्तोक 1बाट अन्तरिक्ष पुगेका भन्ने पनि छ। त्यसै गरेर प्रथम अन्तरिक्ष यात्री को बारेमा पनि भने मैले। अब महिला चाहिँ भ्यालेन्टिना तेरेस्कोभा हुन्। रुस अन्तरिक्षमा प्रवेश गर्ने पहिलो महिला भोस्तोक 6 पनि भन्छ जसलाई। अब त्यसै गरेर प्रथम अन्तरिक्ष पर्यटक भन्यो भने चाहिँ पुरुष चाहिँ नि क्यालिफोर्नियाका 60 वर्षीय डेनिस टिटो हुन् प्रथम अन्तरिक्ष पर्यटक। महिला चाहिँ नि अनुसेह अन्सारी अमेरिकाका हुन्, अनुसेह अन्सारी। अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरू। अन्तरिक्षमा प्रवेश गर्ने सुरुका 6 राष्ट्रहरू कुन कुन हुन् भन्दाखेरि चाहिँ क्रमशः सोभियत सङ्घ, अमेरिका, फ्रान्स र जापान, चीन र भारत। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र कुन हो भन्दाखेरि चाहिँ रुस हो। सन् 1661 अप्रिल 12मा चाहिँ भोस्तोक 1 नामक अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्र हो यो। अन्तरिक्षमा प्रवेश गर्ने दोस्रो राष्ट्र चाहिँ नि अमेरिका हो। सन् 1661 मे 5 एक्सप्लोर 1 रहेको थियो। अन्तरिक्षमा प्रवेश गर्ने तेस्रो राष्ट्र कुन हो भन्दाखेरि चाहिँ फ्रान्स हो। 26 नोभेम्बर 1965 A1 नामक उपग्रह। अन्तरिक्षमा प्रवेश गर्ने तेस्रो राष्ट्र कुन हो भन्दाखेरि फ्रान्स हो। 26 नोभेम्बर 1964मा A1 नामक उपग्रह। अन्तरिक्षमा प्रवेश गर्ने चौथो राष्ट्र कुन हो भन्दाखेरि जापान हो। 11 फेब्रुअरी 1970मा ओसोमी उपग्रहमा चाहिँ नि। अन्तरिक्षमा प्रवेश गर्ने पाँचौँ राष्ट्र कुन हो भन्दाखेरि चीन हो। 1970 अप्रिल 24मा डोङफ्याङगुङ भन्नेमा चाहिँ नि, डोङफ्याङगुङ भन्नेमा चाहिँ नि। अन्तरिक्षमा प्रवेश गर्ने छैटौँ राष्ट्र चाहिँ नि भारत हो। सन् 1975 अप्रिल 12मा आर्यभट्ट। केही देशबाट पहिलो को अन्तरिक्ष भनेको छ। अब यो अन्तरिक्षमा पुग्ने दोस्रो वा अमेरिकाका प्रथम अन्तरिक्ष यात्री चाहिँ नि एलान सेपार्ड हुन् 1961 मे 5मा। अन्तरिक्षमा जाने प्रथम भारतीय अन्तरिक्ष यात्री को हुन् भन्दाखेरि चाहिँ राकेश शर्मा सन् 1982मा। बेलायतका प्रथम अन्तरिक्ष यात्री को हुन् भन्दाखेरि चाहिँ एरियल हुन्। एसियाबाट अन्तरिक्षमा पुग्ने पहिलो अन्तरिक्ष यात्री फान तुहान भियतनामका हुन्। कुन देशका अन्तरिक्ष यात्रीलाई के भनिन्छ? रुसी अन्तरिक्ष यात्रीलाई के भनिन्छ भन्दाखेरि चाहिँ कस्मोनट भनिन्छ। अमेरिकी अन्तरिक्ष यात्रीलाई के भनिन्छ भन्दाखेरि चाहिँ एस्ट्रोनाइट भनिन्छ। त्यसै गरी चन्द्रमा यात्रासँग सम्बन्धित प्रश्नहरू रहेका छन्। अब यो चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान चाहिँ नि लुना 2 हो। चन्द्र धरातलमा प्रथम पाइला टेक्ने अन्तरिक्ष यात्री को हुन् भन्दाखेरि चाहिँ निल आर्मस्ट्रङ अमेरिकाका हुन्। निल आर्मस्ट्रङ कहिले चन्द्रमा पुगेका थिए भन्दाखेरि चाहिँ 21 जुलाई 1969मा पुगेका थिए। निल आर्मस्ट्रङ कुन अन्तरिक्ष यानमा चन्द्र धरातलमा पुगेका थिए भन्दाखेरि चाहिँ एपोलो 11मा। अमेरिकी अन्तरिक्ष यान एपोलो 11 चन्द्रमाको कुन ठाउँमा उत्रिएको थियो? Sea of Tranquility, sea of the Tranquility, ट्रिकोलिटीमा चाहिँ नि। एपोलो 11 नामक अन्तरिक्ष यानमा चन्द्रमामा पुगेका निल आर्मस्ट्रङ र एडविन एल्ड्रिनका साथ अर्का एक व्यक्ति थिए जो चन्द्र धरातलमा ओर्लेका थिएनन्। उनको नाम थियो माइकल कोलिन्स। एपोलो अभियानको घोषणा गर्ने अमेरिकी राष्ट्रपति को हुन् भन्दाखेरि चाहिँ जोन एफ केनेडी सन् 1961। केही देशका प्रथम जासुसी भू उपग्रह। अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रहको नाम के थियो? कोरोना, 18 अगस्त 1960मा। सोभियत सङ्घले पठाएको पहिलो जासुसी उपग्रहको नाम के हो भन्दाखेरि चाहिँ कस्मोस हो, कस्मोस 4 हो, सन् 1962 अप्रिल 26मा। विभिन्न देशले विभिन्न आकाशीय पिण्डमा पठाएको केही अन्तरिक्ष यानहरू छन्। अब बृहस्पति ग्रहमा अध्ययन गर्न अमेरिकाले पठाएको अन्तरिक्ष यान चाहिँ नि ग्यालिलियो हो। मङ्गल ग्रहको अध्ययनमा विशेष महत्त्व राख्ने भाइकिङ प्रथम र भाइकिङ द्वितीय अन्तरिक्ष यान प्रक्षेपण गर्ने राष्ट्र कुन हो भन्दाखेरि चाहिँ अमेरिका। बहुचर्चित हेलीपुत्र ताराको बारेमा अध्ययन गर्न सन् 1984मा रुसले पठाएको यानको नाम के हो भन्दाखेरि चाहिँ भेगा 1 र भेगा 2 हो, भेगा प्रथम र भेगा द्वितीय हो। सन् 1997मा शनि ग्रहको अध्ययनका लागि अमेरिकाले पठाएको अन्तरिक्ष यान चाहिँ क्यासिनी हो। भारतको पहिलो अन्तरिक्ष यान चाहिँ आर्यभट्ट रुसको बोअर्स लेकबाट प्रक्षेपण गरिएको थियो। अन्य महिलाहरू अन्तरिक्षमा पुग्ने महिला दोस्रो महिला को र कुन देशकी हुन् भन्दाखेरि चाहिँ स्वेतलाना सावित्स्कायाका रुसका सोयुज 7। अन्तरिक्षमा पुग्ने तेस्रो महिला को हुन् भन्दाखेरि चाहिँ को र कुन देशकी हुन् भन्दाखेरि चाहिँ सेली राइड हुन् अमेरिकन। सन् 2003 जनवरी 1मा कोलम्बिया नामक अमेरिकी अन्तरिक्ष यान दुर्घटनाग्रस्त हुँदा त्यसमा प्रथम भारतीय महिला अन्तरिक्ष यात्री पनि परेकी थिइन् र जसको नाम चाहिँ नि कल्पना चावला थियो। अन्तरिक्ष प्रक्षेपण केन्द्र अमेरिकाको अन्तरिक्ष यान प्रक्षेपण गर्ने प्रसिद्ध स्थान कुन हो भन्दाखेरि चाहिँ फ्लोरिडा राज्यमा पर्ने केप केनभेरल वा केप केनेडी हो। रुसको अन्तरिक्ष यान प्रक्षेपण गर्ने प्रसिद्ध ठाउँ कुन हो भन्दाखेरि चाहिँ बैकानोर भन्ने ठाउँ छ। अन्तरिक्षमा हिँड्ने प्रथमहरू, अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति को हुन् भन्दाखेरि चाहिँ अलेक्स लियोनेभ रुस 18 मार्च 1965मा। अन्तरिक्षमा हिँड्ने पहिलो महिला को हुन् भन्दाखेरि चाहिँ स्वेतलाना सभित्स्काया रुस सन् 1984 जुलाई 25मा। अन्तरिक्षका केही प्रथमहरू। अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार को हुन् भन्दाखेरि चाहिँ तोयोहिरो आकिया जापानका। अन्तरिक्षमा जाने प्रथम शिक्षक को हुन् भन्दाखेरि चाहिँ सेरिन क्रिस्टा मेकोलिप अमेरिकाका हुन्। अब मैले यो विषय आजको विषयवस्तु सम्बन्धित। अब विश्वको भूगोल रहेको छ। विश्वको भूगोलको बारेमा पनि अब सुरुवात गर्ने विचार गरेको थिएँ आजको श्रृङ्खलामा। त्यसकारणले विश्वको भूगोलको बारेमा थोरै हामी पढ्नेछौँ यसको विषयमा। विश्वको भूगोल भनियो भने चाहिँ नि यो खण्डग्रास र खग्रासभित्रको चाहिँ नि अध्ययन गरियो। विश्वको भूगोलभित्र चाहिँ भूगोलको परिचय, भूगोल भनेको चाहिँ नि पृथ्वीको अध्ययन गर्ने शास्त्र हो। यो भूगोल जियोग्राफी शब्द कुन भाषाको कुन शब्दबाट लिएको हो भन्दाखेरि चाहिँ नि ग्रिक भाषाको चाहिँ जियोग्राफियन भन्ने शब्दबाट लिएको हो। यो कार्टोग्राफी केलाई जनाउँछ भन्दाखेरि चाहिँ मानचित्र विधा, the art of map भन्छ। पृथ्वीको कुल क्षेत्रफल कति छ भन्दाखेरि 51 करोड वर्ग किलोमिटर, 19 करोड 70 लाख वर्ग माइल रहेको छ। भूगोलका पिता भन्यो भने चाहिँ नि इरेटोस्थेनिस, जन्म ईसापूर्व 276 साइरन ग्रिसमा भएको थियो इराटोस्थेनिसको। वर्तमान मानव भूगोलका पिता कसलाई भनिन्छ भन्दाखेरि चाहिँ फ्रेडरिक रिट्चेल जर्मनकालाई भनिन्छ। तर मानव भूगोलका विकास भएको चाहिँ नि 19औं शताब्दीदेखि पनि भएको पाइन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने विश्वका भूगोलका विविध तथ्यहरू भन्ने कुराहरू छ। भूगोलका विविध अध्ययन शास्त्र भनेको छ। मानचित्र विधा, the art of map अर्थात् नक्सा सम्बन्धी अध्ययन गर्ने विज्ञान वा कलालाई के भनिन्छ भन्दाखेरि चाहिँ कार्टोग्राफी। भूमिको सतह र यसका बासिन्दाको अध्ययन गर्ने विषयलाई के भनिन्छ भन्दाखेरि चाहिँ जियोग्राफी भनिन्छ। भूगर्भ र यसका जैविक नियमहरूको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भन्दाखेरि जियोलोजी। पृथ्वीमा विद्यमान जलवायुको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भन्दाखेरि चाहिँ नि क्लाइमेटोलोजी भनिन्छ, क्लाइमेटोलोजी। माटोको बनावट र विकासबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? पेडोलोजी। चट्टानको बारेमा अध्ययन गर्ने विज्ञानलाई पेट्रोलोजी भनिन्छ। जीवाशेषका बारेमा अध्ययन गर्ने विज्ञानलाई प्लेनोटोलोजी भनिन्छ। अनि यो पहाडहरूको बारेमा अध्ययन गर्ने विज्ञानलाई चाहिँ नि ओरोलोजी भनिन्छ। ताल, नदी, खोला, खहरे, पोखरीको पानीको भौतिक, रासायनिक र जैविक पक्षको अध्ययन गर्ने शास्त्र र विज्ञानलाई चाहिँ नि अध्ययन गर्ने विज्ञानलाई चाहिँ नि लिमोनोलोजी भनिन्छ। अनि भूकम्पको बारेमा अध्ययन गर्ने विज्ञानलाई चाहिँ नि सिस्मोलोजी भनेर पनि भनिन्छ। अनि नक्सा अब यहाँ आयो। नक्सामा कुनै स्थान विशेष प्राकृतिक आकृति र विशिष्टतालाई दर्शाउने भूगोलको शाखालाई टोपोलोजी भनिन्छ। समुद्र र महासागरको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भन्दाखेरि चाहिँ नि ओसियनोग्राफी भनिन्छ। आजको विषयमा सुरुवात भयो। पृथ्वीमा के कति छ भन्ने सम्बन्धमा चाहिँ नि हिमनदीले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भन्दाखेरि 10%। अनि त्यसै गरेर पृथ्वीको कुल पानीको भागमध्ये कति प्रतिशत महासागरले ढाकेको छ भन्दाखेरि 88.9%। पृथ्वीको कति प्रतिशत भाग नदी, हिमनदी, ताल, तलैया र सागरले ढाकेको छ भन्दाखेरि 11.11%। पृथ्वीको कुल भूभागको कति प्रतिशत भूभाग मरुभूमिले ढाकेको छ भन्दाखेरि चाहिँ 23% अर्थात् 1/3। पृथ्वीको कुल क्षेत्रफल मध्ये कति प्रतिशत भाग जमिनले ओगटेको छ भन्दाखेरि 29%। पृथ्वीको कुल क्षेत्रफल मध्ये कति प्रतिशत भाग पानीले ओगटेको छ भन्दाखेरि चाहिँ 71%। सिमसार क्षेत्रले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भन्दाखेरि चाहिँ 12%। पहाड र पर्वतले विश्वको कति प्रतिशत भूभाग, पहाड र पर्वतले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भन्दाखेरि 12%। मैदानले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भन्दाखेरि चाहिँ 41% यी रहेका छन्। अब हामीले पढ्दैछौँ विभिन्न फरक ठाउँमा पुग्ने पहिलो नेपाली। अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली हुन् भुवन सिंह विश्वकर्मा। दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन् भन्दाखेरि रविन्द्र बस्नेत। विश्व भ्रमण गर्ने पहिलो नेपाली को हुन् भन्दाखेरि चाहिँ केशर शमशेर जवारा। तेस्रो ध्रुव सगरमाथाको चोचरामा पुग्ने पहिलो नेपाली को हुन् भन्दाखेरि चाहिँ तेन्जिङ नोर्गे शेर्पा। विश्वकै उत्तरमा पर्ने देश राजधानी सहर भनेको छ। विश्वको सबैभन्दा उत्तरमा पर्ने देश कुन हो भन्दाखेरि चाहिँ आइसल्यान्ड। विश्वको सबैभन्दा उत्तरको राजधानी कुन हो? आइसल्यान्डको रेक्जाविक। विश्वको सबैभन्दा उत्तरमा रहेको सहर कुन हो? नर्वेको नाइलसन। विश्वकै दक्षिणमा पर्ने देश राजधानी सहर। विश्वको सबैभन्दा दक्षिणमा रहेको देश कुन हो? न्युजिल्यान्ड। विश्वको सबैभन्दा दक्षिणको राजधानी कुन हो? न्युजिल्यान्डको वेलिङटन। विश्वको सबैभन्दा दक्षिणको सहर कुन हो? पुन्टा एरेनास, चिली। पुरानो देश राजधानी सहर। विश्वको सबैभन्दा पुरानो राजधानी कुन हो? सिरियाको दमास्कस। विश्वको सबैभन्दा पुरानो देश कुन हो? सान मारिनो। विश्वको सबैभन्दा पुरानो सहर कुन हो? वाराणसी। कुन देश कसले पत्ता लगाए? चीन पत्ता लगाउने व्यक्ति को हुन्? Marco Polo, Italy.
तिब्बत पत्ता लगाउने व्यक्ति को हुन्? ओडेरिक। ब्राजिल पत्ता लगाउने व्यक्ति को हुन्? पेड्रो अल्मारेज, पोर्चुगल, सन् 1500। भारत कसले पत्ता लगाए? भास्को डिगामा, पोर्चुगल, सन् 1498मा पत्ता लगाए, पोर्चुगलका नागरिक भास्को डिगामा। न्युजिल्यान्डको खोज गर्ने व्यक्ति को हुन्? अबेल तसमान, हल्यान्ड, सन् 1642मा। अमेरिका कसले पत्ता लगाए? क्रिस्टोफर कोलम्बस, इटाली, सन् 1498मा। वेस्ट इन्डिज पश्चिम द्वीप कसले पत्ता लगाएका हुन्? क्रिस्टोफर कोलम्बस, इटाली, सन् 1492मा। अब अन्य भौगोलिक खोजकर्ताको बारेमा पढ्दैछौँ हामी। हवाई द्वीप चाहिँ नि क्याप्टेन कुक सन् 1770मा, पश्चिमी द्वीप क्रिस्टोफर कोलम्बस सन् 1992मा, अस्ट्रेलिया क्याप्टेन जेम्स कुक सन् 1768, न्यू फाउन्डल्यान्ड केबट सन् 1498, थेम्स नदी कोर्नेलिस डेभल सन् 1720, गल्फ स्ट्रम ब्रेन्ट फ्राङ्कलिन सन् 1969, हवाई द्वीप क्याप्टेन जेम्स कुक सन् 1770, प्रशान्त महासागर Vasco de Balboa, Spain, Hudson Bay Henry Hudson, Greenland Norseman Eric. त्यसै गरेर नाइजेरिया नदी Mungo Park, Victoria Falls David Livingstone. महादेश कन्टिनेन्ट। पृथ्वीको बाहिरी सतहमा जमिनले ढाकेको भागलाई महादेश भनिन्छ। पृथ्वीको सतहको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग जमिन महादेशले ओगटेको छ भन्दाखेरि 29.2% ओगटेको छ। महादेशहरूको कुल क्षेत्रफल कति रहेको छ? 14,94,50,000 वर्ग किलोमिटर। पृथ्वीलाई कति महादेशमा विभाजन गरिएको छ? 7 महादेशमा। के के हुन् 7 महादेशहरू? एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया। त्यसै गरेर दुई महादेश विशेष तथ्य। एक अर्काको ऐना दर्पण मिरर इमेज प्रतिबिम्ब प्रस्तुत गर्ने महादेश दक्षिण अमेरिका र अफ्रिका महादेश। युरेसिया युरोप र एसिया, एसिया महादेशको प्रवेशद्वार टर्की, एसिया र युरोप महादेशको जक्सन मिस्र र अफ्रिका। कुन महादेशमा के छैन? मरुभूमि नभएको महादेश युरोप, भूप्रवेष्टित देश नभएको महादेश उत्तर अमेरिका, अति कम विकसित राष्ट्र नभएको महादेश दक्षिण अमेरिका, देश र मानिसको बसोबास नभएको महादेश अन्टार्क्टिका, ज्वालामुखी नभएको महादेश अस्ट्रेलिया। गोलार्ध र महादेश। उत्तरी गोलार्धमा मात्र फैलिएको महादेश युरोप, पुरै भाग उत्तरी गोलार्धमा। दक्षिणी गोलार्धमा मात्र फैलिएको महादेश अस्ट्रेलिया, पुरै भाग दक्षिणी गोलार्धमा। उत्तर, दक्षिण, पूर्व र पश्चिम गरी चारै गोलार्धमा फैलिएको महादेश अफ्रिका। कान्छो महादेश। भौगोलिक रूपमा सबैभन्दा कान्छो महादेश चाहिँ नि कान्छो महादेश एसिया हो। विश्वको सबैभन्दा कान्छो महादेश चाहिँ अन्टार्क्टिका हो। फेरि भौगोलिक रूपमा चाहिँ सबैभन्दा कान्छो भन्यो भने चाहिँ एसिया, तर विश्वको सबैभन्दा कान्छो महादेश कुन हो? फेरि अन्टार्क्टिका हो। भूमध्य रेखा र महादेश। भूमध्य रेखाले बिचमा काटेको महादेश चाहिँ अफ्रिका हो। भूमध्य रेखा र मकर रेखा दुवैले काटेको महादेश चाहिँ दक्षिण अमेरिका हो। भूमध्य रेखाले नछुने चारवटा महादेश चाहिँ अमेरिका, युरोप, अस्ट्रेलिया र अन्टार्क्टिका हुन्। महादेशलाई छुट्याउने। एसिया र युरोप महादेशको सिमानामा रहेका पर्वत चाहिँ युराल पर्वत हो। एसिया र अफ्रिका महादेशको बिचमा रहेको महासागर चाहिँ लाल सागर हो। एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर चाहिँ बेरिङ सागर हो। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने पानामा नहर हो। राष्ट्रिय वाणिज्य बैङ्क चौथो तहमा सोधिएको प्रश्न पनि हो यो। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने अनि दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशलाई जोड्ने नहर चाहिँ डेक नहर हो। महादेशको बारेमा जानकारी सार्वजनिक गर्ने। उत्तर अमेरिका पत्ता लगाउने व्यक्ति क्रिस्टोफर कोलम्बस सन् 1488मा पत्ता लगाए। सर्वप्रथम अफ्रिका महादेशको विषयमा जानकारी सार्वजनिक गर्ने व्यक्ति चाहिँ डेभिड लिभिङस्टोन सन् 1856मा गरेका थिए। अस्ट्रेलियाको बारेमा विस्तृत जानकारी दिने व्यक्ति जेम्स कुक सन् 1779मा हुन्। अस्ट्रेलियाको दक्षिणी भाग पत्ता लगाउने व्यक्ति चाहिँ एबेल तस्मान हुन् सन् 1682मा। महादेशको उपनाममा पनि छ, महादेशको उपनाममा पनि छ विविधताको महादेश भनेपछि चाहिँ अफ्रिका महादेश हो।
विषमताको महादेश भन्यो भने चाहिँ एसिया महादेश, विविधताको महादेश भन्यो भने चाहिँ अफ्रिका महादेश, विषमताको महादेश भन्यो भने एसिया महादेश, विचित्रताको महादेश भन्यो भने चाहिँ अस्ट्रेलिया। कालो र सेतो महादेश भन्यो भने कालो महादेश भन्यो भने अफ्रिका, सेतो महादेश भन्यो अन्टार्क्टिका। कालो महादेश भन्यो भने अफ्रिका, सेतो महादेश भनेको भने अन्टार्क्टिका। तातो र चिसो महादेश, तातो महादेश भने अफ्रिका, चिसो महादेश भने अन्टार्क्टिका महादेश भयो। तातो भने चाहिँ अफ्रिका हुने भयो अनि चिसो भन्यो भने चाहिँ फेरि अन्टार्क्टिका। नोट, सबैभन्दा चिसो ठाउँ भर्केन्स र रुस र सबैभन्दा गर्मी हुने ठाउँ चाहिँ डेथ भ्याली क्यालिफोर्नियामा अमेरिका हो। नयाँ पुरानो संसार, पुरानो संसार युरोप महादेश, नयाँ संसार उत्तर अमेरिका र महादेश। महादेशका प्रमुख विशेषताहरू। अब महादेशका प्रमुख विशेषताहरूमा बारेमा हामी छलफल गर्दैछौँ। यो महादेशका प्रमुख विशेषताहरू अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछु आजको श्रृङ्खलाबाट। नमस्कार।